नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यो लोककथा च्यानलमा। मेरो नाम हो सबी थापा र सदा जस्तै आज पनि म आइसकेको छु एउटा निकै नै रोचक लोककथा लिएर। आजको हाम्रो लोककथाको शीर्षक रहेको छ राजहंस। यस कथालाई सङ्कलन गर्नुभएको छ रेवती राज भण्डारीज्यूले। आउनुहोस् कथा सुनौ है त। एका देशमा एकजना राजा थिए। ती साह्रै असल थिए। उनकी रानी पनि साह्रै राम्री र बत्तीसै लक्षणले युक्त थिइन्। विवाह गरेको एकै वर्षमा रानीले जुम्ल्याहा छोराहरू पाइन्। ती दुवै छोराहरू राजलक्षणले युक्त भएको राजज्योतिषीले बताएपछि राजाले आफ्नो छोराहरूलाई सुनको मुकुट पहिराइदिए। यसरी आफ्ना दुवैजना छोराहरू राजलक्षणले युक्त भएको थाहा पाउँदा राजा साह्रै खुसी भए। एक वर्षपछि रानीले फेरि अर्को जुम्ल्याहा छोरा पाइन् र फेरि अर्को वर्ष पनि। यसरी वर्षौनी राजाको 5 पटकसम्म जुम्ल्याहा छोरा भयो। ती दसैँजना राजकुमारहरू राजलक्षणले युक्त थिए। त्यसैले राजाले दसैँजना छोराहरूलाई जन्मना साथ सुनको सुरिपेच लगाइदिएका थिए र 10 दिक्पालका राजा सम्झेर साह्रै खुसी भएका थिए। त्यसको 4-5 वर्ष बितेपछि रानी फेरि गर्भवती भइन्। त्यो बेला रानीले फेरि जुम्ल्याहा सन्तान पाउले होला भनेर सबैको मनमा लागेको थियो। तर त्यस बेला भने रानीले एउटा मात्र छोरी पाइन्, त्यो पनि अत्यन्त राम्री र राजलक्षणले युक्त भएकी। त्यसपछि राजाको खुसीको सीमै रहेन। राजाले तुरुन्तै आफ्नी छोरीलाई सुनको श्रीपेच लगाइदिए। छोरी पाएर राजाले धेरै दिन खुसी मनाउन भने पाएनन्, किनभने उनको रानीको स्वर्गवास भयो। यसरी राजालाई तुरुन्तै अर्को विवाह गर्न कर लाग्यो। तर केटाकेटीले दुःख पाउलान् कि भन्ने डरले राजाले आफ्नै रानीकी बहिनीसँग विवाह गरे। साली भन्नु मात्र थियो, उनमा रानी जस्तो कुनै पनि गुण थिएन। उनी साह्रै जाली र कुविचारमा पनि उत्तिकै निपुण थिइन्। तर राजालाई यस विषयमा केही ज्ञात थिएन। सुरु सुरुमा त रानीले केटाकेटीको स्याहार सम्भारमा कुनै कमी गरिनन्, तर बिस्तारै समय बित्दै जाँदा उनीबाट सन्तान हुने कुनै लक्षण देखिएन। विवाह गरेको 3 वर्षसम्म पनि सन्तान नहुँदा नयाँ रानी डाँडाले छटपटिन थालिन्। उता राजाको भने दरबारभरि सन्तान भएकोले नयाँ रानीको चाहनालाई उनले कुनै वास्तै गरेनन्। त्यसपछि त्यो नयाँ रानीको मनमा कुविचार पैदा हुन थाल्यो र उनले राजाका सम्पूर्ण सन्तानहरूलाई दरबारबाट धपाउने उपाय सोच्न थालिन्। एक साँझ सबै राजकुमार र राजकुमारीहरू चौरमा खेलिरहेका थिए। राजा र रानी पनि बरन्डामा बसेर बालक्रिया हेरेर आनन्द मानिरहेका थिए। त्यसै मौकामा रानीले आफ्नो मन्त्रीद्वारा सबैका अगाडि दसैँजना छोराहरूलाई सेतो राजहंसमा परिणत गरिदिए। त्यसपछि ती सबै राजकुमारहरू श्रीपेचसहित आकाशमार्गबाट उडेर कता बेपत्ता भए कता। यसरी श्रीपेचसहित राजहंसमा परिणत भएका आफ्ना छोराहरूले आकाशमा विलीन भएर गएको अनौठो दृश्य हेर्नु बाहेक राजाले अरू केही गर्न सकेनन्। राजाले ज्यादै विलाप गरे, तर छोराहरू फर्केर आउने आश भने थिएन। यी सबै नयाँ रानीको कर्तुत हो भन्ने कुरा पनि राजाले बुझ्न सकेनन्। त्यसपछि ती कुमती रानीले राजालाई सान्त्वना दिँदै घरमा लगी र भएको एउटा राजकुमारीलाई पनि दरबारबाट भगाउन उपाय सोच्न थाली। एक दिन त्यस रानीले राजालाई राजकुमारीको सुरक्षाको ख्याल गरी दाजुहरू जस्तै हाँसमा परिवर्तन नहोस् भन्ने हेतुले छोरीलाई घरमा नराख्न सल्लाह दिई। अनि राजाले पनि रानीको सल्लाह ठिक माने र रानीले तुरुन्तै राजकुमारीलाई आफ्नो माइतीको सन्तान नभएको एक सार्की दम्पतिलाई पाल्न भनिदिई। उता राजहंस बनी आकाशमार्ग भएर उड्दै गरेका राजकुमारहरू जहाँ गए पनि सँगसँगै जान्थे।
तिनीहरू दिनदिनै आफ्नो दरबारमा चक्कर लगाउन आउँथे र आफ्नी बहिनी एक्लै खेलिरहेको हेरेर जान्थे। तिनीहरू आफ्नो बहिनीलाई साह्रै माया गर्थे। पछि बहिनीलाई दरबारमा नदेख्दा उनीहरू साह्रै दुखी भए। तिनीहरूको मनमा सानी आमाले बहिनीलाई पनि पक्कै आफूलाई जस्तै कुनै न कुनै रूपमा कहीँ पुर्याएको होला भन्ने लाग्यो। अनि उनीहरू दिनभरि जसो यताउता उड्दै बहिनीलाई खोज्न थाले। एक दिन हाँसरूपी राजकुमारहरू
उड्दै उड्दै मावली गाउँमा पुगे।
त्यहाँ एउटा सार्कीको घर आँगनमा फोहोर ठाउँमा आफ्नो बहिनी खेलिरहेको उनीहरूले देखे। हिरा मोती जडित सुनको झुलुङ्गामा झुली सुन चाँदीको खेलौनासँग खेलिरहने आफ्नो बहिनी सार्कीको आँगनमा छालाको टुक्रा टाक्री जम्मा पारी फोहोर मैलामा खेलिरहेको देखेर दाजुहरूको मन साह्रै रोयो। तर तिनीहरू हाँस भएकोले बोलेर मुखबाट दुःख प्रकट गर्न सकेनन्। हाँसरूपी राजकुमारहरू दिनदिनै बहिनी हेर्न आउँथे र रोएर फर्कन्थे। कहिलेकाहीँ आफ्ना एक दुईवटा प्वाखहरू त्यतै छोडेर जान्थे। प्वाख भेटिना साथ उता राजकुमारी भने टिपिहाल्थे र साह्रै जतन गरेर राख्थे। यसरी दिनौँ हाँसहरू आउँथे र एक चक्कर मारेर जान्थे। फर्केर जाँदा राजकुमारीले हाँसहरूलाई आँखाले देखुन्जेलसम्म हेर्थिन्। एकचोटि राजकुमारीले हाँसहरू उडेर गइरहेको हेरिरहेकी थिइन्। टाढा पुगेपछि उनले एउटा प्वालै प्वाल भएको छालाको टुक्रा हातमा लिएर सानो प्वालबाट उडिरहेको हाँसहरूलाई हेरिन्। यसरी हेर्दा तिनले ती हाँसहरूमा आफ्नै दाजुहरूको रूप पो देखिन्। राजकुमारीलाई आफू दाजुहरूसँग खेलिरहँदा दाजुहरू हाँस भएर उडेर गएको सम्झना आयो अनि आफूले पनि दरबारमा सुखशैलमा बिताएको सम्झना आउन थाल्यो। त्यसपछि राजकुमारीले हाँसहरू उडेर आएको देखे कि दाजु दाजु भनेर बोलाउने, आकाशमाथि उडेर गए पनि आँखाले भ्याउन्जेलसम्म हेर्ने र नभए छालाको प्वालबाट हेर्ने गरिन्। जब दाजुहरू आँखाबाट विलीन हुन्थे उनी थुरु थुरु रुन्थिन्। कहिलेकाहीँ हाँसहरू उडेर गएको हेर्दा हेर्दै दाजु दाजु मलाई पनि तपाईँहरूसँगै हाँस बनाएर लिएर जानु भनेर लडीबुडी गर्दै रुन्थिन्। यसरी नै उनको दिनहरू बित्दै गयो। उता राजकुमारी पनि 16 वर्षकी भइन्। उनी यति राम्री भइन् कि बयान गरेर साध्य थिएन। उनी गरिब सार्कीको घरमा हुर्के पनि उनको रहन सहन, शील स्वभाव, लवाई खुवाई सबै कुरा राजपरिवार जस्तो थियो। उनको रूप र शील स्वभाव देखेर सबैजना लोभिन्थे। उता सार्की दम्पतिको मनमा भने यो केटी पक्कै पनि कुनै राजकीय घरानेको हुनुपर्छ भन्ने मनमा लागेको थियो। त्यसैले एक दिन सार्कीले ती केटी सानी छँदा आफूलाई पाल्न दिने कहाँ गएर पालेको केटी अब हुर्किसकी, मैले जिम्मा लिन सक्दिनँ भनेर बुझाइदिए। त्यो खबर तुरुन्त रानी कहाँ पुग्यो। उता राजा पनि सधैँ आफ्नै छोरी लिएर आइज भनेर करकर गरिरहेको हुनाले उनले राजकुमारीलाई दरबारमा ल्याउन आदेश दिए। केही दिनपछि राजकुमारीको जिम्मा लिने मानिसले राजकुमारीलाई रानीको हातमा बुझाइदिए। मैलो छुत्रो पहिरनमा पनि थपक्क बलेकी राजकुमारीको रूप देखेर रानीलाई साह्रै छटपटी भयो। उनले तुरुन्त आफ्नो मन्त्रले राजकुमारीलाई कुरूप बनाइदिन्। त्यसपछि कुरूप राजकुमारीलाई नुहाई धुवाई गरेर कोरीबाटी गरी सिँगार गरी राजसी पोसाक तथा गहना लगाएर राजाको सामु ल्याउँदा राजाले यस्तो कुरूप केटी आफ्नो छोरी होइन भनेर मानेनन्। राजाले राजलक्षणले युक्त भएकी चन्द्रमा जस्ती छोरी सम्झे र यो केटी मेरो छोरी हुँदै होइन भनेर दरबारमा राख्न चाहेनन्। उनले तुरुन्तै यो केटीलाई सुनसान जङ्गलमा लगेर छाडेर आउनु भनेर आज्ञा दिए। उता राजकुमारीलाई कुरूप बनाएर आफूले चालेको चाल सम्पन्न भएको देखेर रानी मनमनै आनन्द मानी। त्यसपछि रानीले तुरुन्तै राजकुमारीलाई देश बाहिर जङ्गलमा फ्याँक्न पठाई। राजकुमारीको मनमा राजाले आफूलाई किन कुरूप ठानी अगाडि नै राख्न चाहेनन् भन्ने कुरा चलिरहेको थियो।
राजाको पहिलो रानी छौन्जेल कति सुखी परिवार भएको पताभङ्ग भयो। जब रानी बितेर गइन्, राजाको भाग्य पनि अस्ताएर गयो। 10 जना राजलक्षणयुक्त भएका छोराहरू हाँसमा परिवर्तन भए अनि आकाश मार्गबाट उडेर बेपत्ता भएर गए। बाँकी भएकी एउटी राम्री राजलक्षणले युक्त भएकी छोरी पनि कुन दैवको कुदृष्टि परेर होला हेर्नै नहुने कुरूप भइन्। कान्छी रानीबाट सन्तान भएन। गद्दीको उत्तराधिकारी नभएर राजा साह्रै दुखी भए। पहिले त छोरी भए पनि छ भनेर ठुक्क भएका थिए। जब छोरीलाई देखे त्यस्तै कुरूप छोरी आफ्नो छोरी होइन भन्ने ठानेर उनलाई आफ्नो छोरी मान्न सकेनन्। उता जंगलमा फ्याल्न लागेकी राजकुमारी यस्तो घनघोर जंगली जनावर भएको ठाउँमा कसरी बस्ने, के खाने, केही टुङ्गो भएन। राजकुमारी दाईहरूलाई सम्झिन थाली र दाजु दाजु भन्दै रुन थाली। उनको रुवाई सुनेर जंगलका चराचुरुङ्गीहरू वरिपरि बस्न आए। त्यसपछि चराचुरुङ्गीहरूले आपसमा साउती गरे र त्यहाँबाट उडेर गए। अनि कपासको फुल टिपेर ल्याई कपासै कपासको थुप्रो पारेर राजकुमारीलाई सुत्ने ओछ्यान बनाइदिए। अनि तिनीहरूमध्ये कसै कसैले मिठा मिठा फलफुल ल्याएर राजकुमारीको अगाडि राखिदिए। यसरी चराचुरुङ्गीले मद्दत गरेको देखेर राजकुमारी पनि धेरै खुसी भइन्। त्यो जंगलमा जंगली जनावरहरू पनि प्रशस्तै थिए। राजकुमारीलाई डर लाग्ला कि भनेर हिंसक जन्तुहरू उनको अगाडि पर्न आएनन्। खालि घरपालुवा जनावरहरू मात्र राजकुमारीको दुःख बाँड्न आए। चराचुरुङ्गी र जनावरहरूबाट सहयोग पाएर राजकुमारी साह्रै खुसी भइन् र उनीहरूले बनाइदिएको ओछ्यानमा आरामले रात बिताइन्। भोलिपल्ट बिहान उठेर राजकुमारी नुहाउन नजिकैको पोखरीमा गइन्। जब उनले पोखरीमा आफ्नो रूप देखिन्, उनी आफै तर्सिन्। उनले आफ्नो रूप कति बेला कुरूप भएको पत्तै पाइनन्। अनि यस्तै कुरूप भएको कारण राजाले आफूलाई छोरी मार्न इन्कार गरेको कुरा मेसो पाइन्। त्यसपछि राजकुमारीले मन नलागी नलागी पोखरीमा हातमुख धोइन्। त्यस जंगलको हावापानी ज्यादै राम्रो थियो। त्यहाँ घाँसको सट्टा कुश उम्रिन्थ्यो र बाह्रै महिना फूल फलफुलहरू पनि लटरम्मै परेर फुल्थ्यो र फल्थ्यो। अनि त्यो पोखरीको पानी पनि साह्रै स्वच्छ थियो। त्यहाँका जन्तु र चराचुरुङ्गीहरू स्वस्थ र हृष्टपुष्ट थिए। राजकुमारीले त्यस पोखरीको पानीले हातमुख धुनासाथ उनको रूप पहिलेको जस्तै हुन थाल्यो। त्यसपछि राजकुमारी पनि धेरै खुसी भइन्। उनी त्यही रम्न थालिन् र पछि ती हिंसक जन्तुहरू पनि उनको पछि पछि लाग्न थाले। जंगल भए पनि राजकुमारीलाई त्यहाँ केही दुःख भएन। फलफूल कन्दमूल खाएर पक्षी पन्छीसँग खेलेर उनी आनन्दले जिउन थालिन्। आफ्नो हाँस भएका दाईहरूलाई सम्झेर बोलाउँदै रुने गर्थिन्। उता हाँसरूपी दाईहरू पनि सार्कीको आँगनमा बहिनीलाई नदेखेर साह्रै दुखी भए। सानी आमाले बहिनीलाई कहाँ पुर्याए होला भनेर उनीहरू आकाशमार्गबाट डुल्दै यताउता खोज्न थाले। एक दिन उनीहरू बहिनीको खोजी गरिरहेको बेलामा बहिनी भएको जंगलमाथि उडिरहेका थिए। त्यति नै बेला उनीहरूको कानमा बहिनीले दाजु दाजु भनेर रोइरहेको जस्तो आवाज पर्यो। त्यसपछि उनीहरूले आफ्नो बहिनीको स्वर चिनिहाले र जंगल वरिपरि बहिनीको खोजी गर्न थाले। नभन्दै त्यही जंगली पशुपन्छीका साथ बहिनीलाई देखेर उनीहरू साह्रै खुसी भए। अनि उनीहरू पनि त्यसै जंगलमा बस्न थाले। सुरु सुरुमा त्यस जंगलमा हाँसको नामो निशान थिएन। पछि हाँसहरू पनि त्यहाँ देखिन थालेपछि त्यहाँको वातावरण झन रमणीय हुन थाल्यो। हाँसहरू रातभरि बहिनीको रेखदेख गरेर पालै पालो सुत्थे। एकचोटि बिहान राजकुमारी उठ्दा उनले आफ्नो ओछ्यानमा एउटा सेतो प्वाख देखिन्। उनको मनमा आफ्नो हाँसरूपी दाजुहरू पनि यसै जंगलमा हुनुपर्छ भन्ने लाग्यो।
त्यसको एक दुई दिनमा नै राजकुमारीले आकाशमा एक हाँसको बतान देखिन्। उनको मनमा यिनै मेरा दाजुहरू हुन् भन्ने लाग्यो र उनी पोखरीमा गएर नुहाई धुवाई गर्न लागिन्। अनि उनले आफ्नो अन्जुलीभरि पानी लिइन् र छायामा हेर्दा हाँस रूपी आफ्नो दाजुहरूलाई देखिन्। त्यसपछि राजकुमारी दाजु दाजु भन्दै कराउँदै रोइन्। बहिनीको स्वर सुनेर होला हाँसहरू एकाएक गरेर पोखरीमा उत्रिए। एकैछिनमा त्यहाँको वातावरण साह्रै रमाइलो भयो। भोलिपल्ट पनि राजकुमारी पोखरीमा नित्य कर्म गर्ने बेलामा दसैँजना हाँसहरू त्यसै पोखरीमा आएर खेल्न थाले। यसरी नै उनीहरूको दिन बितिरहेको थियो। एकचोटिको कुरा हो, कुनै देशको राजकुमार परदेशबाट फर्केर त्यही जङ्गलमा बास बसे। एका बिहानै 10वटा हाँसको स्वर गुन्जिएर जङ्गल नै हलचल भयो। राजकुमारले हाँस कहिले देखेका थिएनन्। त्यसको बारेमा उनलाई केही कुरा थाहा थिएन। राजहाँसको नौलो र अनौठो स्वर सुनेर कुन चाहिँ पन्छीको स्वर होला भनेर उनी यताउता हेर्न थाले। त्यसपछि राजकुमारले पोखरीमा खेलिरहेको हाँसहरूलाई देखे। सेता अनि ठुला ठुला सुनका श्रीपेच लगाएका हाँसहरू देखेर राजकुमार छक्क परे। त्यसको लगत्तै उनले पोखरीमा एउटा अत्यन्त राम्री केटी देखे। यस्तो घना जङ्गलमा जङ्गली जनावरहरूको साथ लागेर यति राम्री केटी आएको देख्दा राजकुमारले अचम्म माने। एक्कासी त्यहाँ राजकुमारलाई देख्दा हाँसहरू त्यहाँबाट उडेर गए। केटी भने त्यही थिइन्। त्यसपछि राजकुमार बिस्तारै त्यो केटी भएको ठाउँमा गए र सोधीखोजी गर्न थाले। पहिले त राजकुमारीले आफ्नो परिचय दिन चाहिनन्। पछि राजकुमारले बिस्तारै उनको विश्वास जितेपछि उनले आफ्नो सम्पूर्ण व्यथाहरू राजकुमारलाई सुनाए। राजकुमारीको कुरा सुनिसकेपछि राजकुमार पनि छक्क परे र उनको दाजुहरूको उद्धार गर्ने बाचा गरे। राजकुमारले त्यस जङ्गलमा राजकुमारीलाई एक्लै छाडेर जान सकेनन् र आफूसँगै दरबार जान अनुरोध गरे। तर राजकुमारीले भने आफ्नो दाजुहरूको उद्धार नगरी यहाँबाट कहीँ पनि जान्न भनेर प्रण लिइन्। त्यसपछि राजकुमारले उनलाई त्यहीँ छोडेर आफ्नो दरबार गए। उता दरबारमा पुगिसकेपछि जङ्गलको सम्पूर्ण घटनाहरू आफ्नो आमा बाबुलाई बताए। त्यस राजकुमारका बाबु राजालाई तान्त्रिक विद्याको केही ज्ञान थियो। त्यसपछि उनले यो कुनै तान्त्रिकको करामत हो भन्ने कुरा बुझिहाले। त्यसपछि उनी तुरुन्त तन्त्र विद्याका गुरु कहाँ गएर सम्पूर्ण कुरा बताए। गुरुले यो सबै कुरा कसको करामत हो भनेर बुझी हेर्दा आफ्नै एउटा शिष्यले तन्त्र विद्याको दुरुपयोग गरेको थाहा पाए। त्यसपछि राजगुरु सरासर जङ्गलतिर लागे र पोखरीको एउटा छेउमा गएर मन्त्र जप्न थाले। उनले आफ्नो शक्तिद्वारा ती दसैँजना हाँसहरूलाई एकै ठाउँमा जम्मा पारे। ती हाँसहरूलाई देख्दा उनलाई साह्रै माया लागेर आयो। त्यसपछि उनले ती हाँसलाई पोखरीको पानीमा डुबाले। यसरी पोखरीमा डुबाउँदा एकातिरबाट राजकुमार र अर्कोतिरबाट हाँसहरू निस्कियो। उनले दसैँजना राजकुमारहरूको उद्धार गरे। त्यसपछि उनी जङ्गलमा गए र राजकुमारीलाई भेटे। यति राम्री र लक्षणकी राजकुमारी उनले कहिले देखेका थिएनन्। राजकुमारी पनि आफ्नो दाजुहरूलाई भेटेर साह्रै खुसी भइन्। उनीहरू भावविह्वल भएर एक अर्कालाई अङ्कमाल गरे। त्यसपछि गुरुले ती सबैजनालाई लिएर राजा समक्ष हाजिर भए। राजाले पनि ती दसैँजना दाजुभाइलाई 10 दिक्पालका राजा बनाइदिए। अनि राजकुमारीको भने आफ्नै छोरासँग बडो धुमधामले विवाह गरिदिए। आजको कथा यहाँलाई कस्तो लाग्यो त कृपया कमेन्ट गर्नुहोला र यदि कथा मन पर्यो भने लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला।
अनि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनु होला। हस् त, यति भन्दै अहिलेको लागि भने बिदा चाहन्छु। हजुरहरूको समय शुभ रहोस्। नमस्ते।